Hello guys, welcome back to our YouTube channel named Subash Rai. अनि यहाँ सबैजनालाई स्वागत छ। आज सुभाष राईको युट्युब च्यानललाई चाहिँ धेरैभन्दा धेरै सपोर्ट गरिदिनु होला, सेयर गरिदिनु होला, कपी लिङ्क हानिदिनु होला, अनि त्यसै गरी कमेन्ट पनि गरिदिनु होला आफ्नै मान्छे सम्झेर।
अनि के अरे सब्सक्राइब गरिदिनु होला गाइजहरू, फुल टाइम वाच गरिदिनु होला।
हाम्रो फेरि नो कपिराइट हो हैन,
फुल टाइम वाच गरिदिनु होला। अनि कस्तो लाग्छ प्रतिक्रिया पनि दिन नभुल्नु होला।
हेलो बेहुला के छ सर? बेहुली भेट्ने एक्साइटेड को हो, लोकन्टे हो कि बेहुला?
सोल्टिनी भेट्न चाहिँ भयो।
सोल्टिनी भेट्ने त
त्यो मैले हिजो ल्याएको झोलामा छ भाइ नवीन।
यता बोलाउनुहोस् न, जाने जाने चाहिँ अब
छैलोकुमारी चाहिँ सेसरी मेसरी चाहिँ कति दिखिम्दा पछाडि कुरो
नामै लासी पुछेको
कुखुरा पनि काट्नुपर्छ होइन रे?
इरानी
कि पर्दैन कुखुरा आज?
आज
भन्ने मात्रै, आज यसो सुनाउने मात्रै।
एकछिन टोटी छिटोको
लामछेको
अनि
अनि कोपी बाँडेपछि अनि कोपीलाई
नामै भुर्सी
त्यसो गर्नु पर्यो नि।
कुलो बुवा छुर्कीको हेर खोपला रोटी नियलमसा नामै
भुर्सी
नामै बल इमाची रे
हुन्छ। अब यहाँ चाहिँ के अरे को जाने लु यहाँ बोलाउनु पर्छ।
र उताबाट भनेन छ फेटा चाहिँ बोकिराख्नु, किनेर बोकिराख्नु।
के छ बेहुलीको बहिनी, बेहुलाको बहिनी?
खुसी भइरहेको छु।
जति जानु पाइस्?
पाएन।
बेहुली हतारिसक्यो, फोन गरेको गरेको गर्छ केटोलाई। अब सामै
सामै भन्दाखेरि नि
के हो यो?
सुपारी। सुपारी मुखमा लगाइदियो। बुहारी राम्रो गरी ल्याउनु, भाग्यमानी हुनु, दीर्घायु आयु।
नरुइकन ल्याउनु है बुहारी चाहिँ। लिएर झरिहालौँ। बेहुला ल बाई है, छोटो अब के गर्नु?
मेरो पनि एउटा बनाउनु।
ओ my God, लोकन्टी चाहिँ यसो दुःखसुख मिलाएर ल्याउनु है एउटा।
एकछिन है माइला।
भरे सासु ढोग्नु नआउँछ, सासु ढोग्दा पैसा दिएर सासु ढोग्ने तैँले।
पैसा दिएर रक्सी पनि राख्नुपर्छ, रित पनि चाहिन्छ, दुई बोतल दुई कट्ठा रक्सी पनि चाहिन्छ।
सम्झिने है। हजुर।
सासु ढोग्ने यता पनि लिएर मागेर भए पनि ल्याउनु नि फेरि। सने बजाइदेऊ न कसैले हो, यो त भएन त, त्यहाँ पार्नु पर्थ्यो। ल जन्तीहरू ल
यहाँ माथि आएन के र?
हाम्रो हेमसर छुटौँ हो, राम्रो छ। अब चारजना जन्तीमा कसरी हामी पर्यो? बेहुला कि नलैजानु पर्यो। ल हस् हस्, आउनु न, बिहे खानुपर्छ धुमधाम भोलि। भात खाँदा खुसी हुनेहरूले हात उठाउँ त गाइजहरू। भात ल्याइदिउँ।
ओ गाइजहरू अहिले हो
लाखे लाखे
एक लाइन जाओस् तपाईँको हजुर, सानो एक लाइन जाओस्।
लाखे लाखे मान्छे आइपुगेछ। त खानुपर्छ नि त, म दिन्छु।
भात दिनु पर्यो, भात एक भाग यता दिउँ नि। मासु पुग्यो पुगेन है,
मासु अहिलेको लागि चाहिँ
बत्ती बलिरहेको छ अहिलेसम्म। बेहुलाको आमाले त थपेर खानुपर्छ भने आज त। थप्नु नि कोही छ?
मेरो बुहारी यता सुप।
भयो सस्त्री अरे। हेलो
इसका कभी नहीं जाएगा और मुझे नहीं आएगा।
सर, अङ्कलको बिहे कस्तो छ? हेलो
हाम्रो ठिक छैन त।
हो के छ 1200वटा गर्लफ्रेन्डको के छ खबर?
Next, next. बोल्न सक्ने।
वाइफाईको एन्टेना, त्यो वाइफाईको राउटर, त्यो राउटर चाहिँ होइन उनीहरूले नै हालिदिने हो नि त। त्यो राउटर चाहिँ आफूले उनीहरूले
बेहुलाको भाइ भएकोले पाएको हो यो काँसो थालमा भात।
यो भनेको अलिक भाग्यमानीले मात्रै पाउँछ है।
हो हो जठा हो।
हो भतिज,
हेलो, भाग्यमानीले मात्रै काँसो थालमा भात खानु पाउँछ?
दाइको छोरा यत्रो भइसक्यो होइन,
दुईटा राउटर राख्नु पर्यो भने
लास्टमा धेरै खानु पाउँछ भनेर
हेरेको।
के छ समाचार काठमाडौँको मान्छेलाई केही छ?
हिजो मैले को पो भेटेको त्यहाँ पर हो।
हामीलाई त के त्यही हो भनेर भन्नु पर्यो, त्यही हो भन्नु पर्यो नि त।
त्यही हो, सक्यो।
बिचरामा एक्लै छ कि यसो कसरी?
होइन, मलाई थाहा भएन नि, त्यही हो। हेरौँ न।
उहाँ चाहिँ गाइजहरू होइन रिसाएर हामी दुईजनासँग रिसाएर बोलाउँदै। हेलो हेलो सर, मासु नचलाउन अब हो, केही भनेको पनि मान्दैन हौ सर हाम्रो चाहिँ पुरै रिसाएर। के भयो सर, तपाईँ के सर रिसाउनु भएको? हेलो हेलो, उहाँ चाहिँ रिसाएर क्या हामीसँग है मासुसँगै पकाएको जस्तो।
त्यहाँ बालिदिनु पर्ने हो सर।
अलि भरे मासु एक बोटको दिनुपर्ने भयो कि बढी रिसा रिसा गर्छ। साइलासी पकाउने रेसिपी लिएर आएको होइन हामी आज। कसरी साइलासी पकाउने
जति बढी चलायो त्यति मिटर
हाम्रो गाइजहरूलाई चाहिँ पहिला एक पोका यसरी तेल लगाउने होइन, अनि तपाईँको चाहिँ मसला लगाउनु पर्छ,
अलिकति
मसला मारेर लगाउने।
होइन, किन होइन
यो चाहिँ हालेको लाउने तयारी अवस्थामा हो। यो चाहिँ जिब्रो अनि यसको गिदीहरू, कुलोको केही भाग अनि आन्द्राहरू कान हो। विशेष मिठो परिकारहरूको चाहिँ नि यो झुन्डहरू भेला गरेर टक्क पकाउने हो होइन।
झुन्डहरू
मासुहरूको मिठो मिठो आइटमहरू हुन्छ नि, जिब्रोहरू
पानी पर्नु थाल्यो,
पानी त पर्नु थालेको माथिबाट, माथिबाट पर्नु थालेको।
माथिबाट पर्नु
पानी चाहिँ माथिबाट पर्नु।
त्यही त हो।
तर पाकिसक्छ पानी पर्दा।
साइला खै पकाउने रेसिपी हो होइन? साइला खै कसरी पकाउनु पर्छ भन्ने बारेमा हो यो। यो चाहिँ कलेजो अनि मुटु अनि भित्रासहरू होइन लगाएर यसलाई चाहिँ भरे नुन अनि मसला नलगाइकन
चखिनै हुँदैन।
नुन मात्रै लगाएर एकदम खतरा तरिकाले पकाएर होइन, यसलाई चाहिँ मान्छेहरू आउनुभन्दा सबैभन्दा पहिला चाहिँ नि स्वागत गर्नको लागि यो वासिमसँग खानालाई चाहिँ नि पकाइन्छ होइन।
ए वासिम
यो चाहिँ स्वागतको लागि, पाहुना स्वागत अतिथि सत्कारको लागि।
यस्तो यस्तो पाहुना आउँदाखेरि चाहिँ
यस्तो पाहुना आउँदा चाहिँ ज्वाइँ लिएर आउँदा मात्रै, ज्वाइँ नल्याउँदा चाहिँ एक भाग मात्रै पाउँछ। यो अहिले उहाँ चाहिँ हामीसँग रिसाएर के हेर्न रोदी रिसाएर बोला त बोल्दैन हामीसँग, तसँग बोल्थेँ, बोलाएको बोल्दैन। गाइजहरू उहाँ चाहिँ काठमाडौँबाट पुरै बिहा खानु भनेर आउनुभएको होइन। यो चाहिँ पूर्ण रूपमा तयारी भयो। अब यसलाई चाहिँ अब चाहिँ बाँड्नुपर्छ।
पस्किम न ल, त्यो त पस्केर गरौँ।
पस्केर ल राजाहरूले पस्केर परिपञ्च गरेर यो काठमाडौँबाट आउने टोलीलाई पनि राखिदिउँ ल। भर्खर उमा आइपुगेछ के अरे कदुवामा।
चेसमिटार भन्दै थियो अहिले
तर आसो नियो नियो ल
यो लाग्दैन मासु काट्नेलाई होइन।
ल ल ल उयो हाम्रो गोपाल दाईहरूको टिमलाई दिउँ ल।
यो कुन टिमलाई? गोपाल दाइ
ल भाइहरू ल यो अगाडि बढाउ त ल। अहिले थपौँला न ल, यही टिमलाई भयो ल।
एउटा टिम राखौँ त, भित्र एक टिमलाई दिउँ, भित्र छोरीलाई होइन छोरीलाई दिउँ पहिला।
ल भाइहरू यही राख्नु ल, तिमीहरूलाई नि भयो ल। भित्र पनि ल एक टिमलाई ल
अलि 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 भित्र निकैजना छ।
हालिदिउँ हालिदिउँ ल।
ल ल थाल ल्याउनु
तर मासु त बेस्ट छ नि है, राँगाको हो।
यो राँगाको मासु
बोल
बलिरहनु न
यो चाहिँ बेलुकाको लागि विशेष सुप बनाउनुको लागि होइन।
यो बेलुकाको लागि
मासु कति बान भयो योसँग हजुर? सातौँ मान हो कि कति बान
सातौँ बान, अझै एक बान।
पकाउनु त। ओइ केटा के गाडी हो तेरो त्यो? हँ रेलगाडी हो? हँ के गाडी अरे? के गाडी हो यो? के गाडी भन्छ यसलाई? साइकल हो? साउको हो? आफ्नै किनेर चलाइनस्? रुनै पर्छ त मामाको बिहामा पनि। हँ के लाग्यो? डनको टिम हो।
तपाईँहरू काम गर्न आउनु भएको कि होइन अरे, सघाउन आएको हो कि होइन कान्छा?
त्यो मैले भनेको
कहाँ मलाई कहाँ भन्नुभएको
कसलाई पो मैले अघि भनेको थिएँ भोलि चाहिन्छ।
अभिषेकलाई पो भन्नुभएको।
अभिषेक ल्याऊ भनेको।
अभिषेक त छैन, अभिषेकको घर
भाँडा माझ्न आउँछ आउँदैन अरे? आउँछ आउँदैन? हेलो हो, आउँछ आउँदैन भाँडा माझ्नु?
नरिसाउनु रहेछ।
अरू जस्तै होइन।
बेहुला बेहुला स्वागत गर्ने कार्यक्रम छ यहाँ चाहिँ होइन।
त्यो जारलाई अब त्यहाँनिर काम
ओ राजा के छ राजा? ठिक छ? त्यहाँभन्दा कति ठिक हुन्छ त भाइ? के छ बेहुला भाइ, खबर के छ? दाईको बिहा कस्तो हुन्छ?
सायद होइन कति बेला बेहुली आउँछ,
अन्त दाई पो उत्साहित हुनु पर्यो, भाइ पो उत्साहित।
को आउँछ भन्ने हो।
के भेटेन कान्छी? के भेटेन? नरे नरे
धुवा ल्याऊ क्या, म धुवा खानै सक्दिनँ।
होइन, को नि है त्यो चाहिँ, को नि है? हेलो, के छौ काठमाडौँको टिमको खबर? के छौ काठमाडौँबाट? के को लागि मजा सोल्टी आउँछ कि भनेर हेर्नु।
भात खाना मासुको भात।
के को मासु आइसक्यो? के को मासु? बुद्ध चोक। के को मासु खाइस् त?
सुँगुरको। मैले अघि घरमा खाइरहेको।
यो चाहिँ कसरी सुप बनाइन्छ
यो सुप बनाउने रेसिपीको बारेमा चाहिँ यस्तो भइन्जेल चाहिँ यो फ्राई गर्ने, त्यो पछाडि चाहिँ यहाँ अब अरू सामान लाउनुपर्छ कि मासु लाउनुपर्छ कि। एउटा हातले पक्रिनु थियो,
यसरी यहाँ लगाइन्छ।
यसरी मासु लगाउने आन्द्राहरू होइन,
अनि
चलाउने,
यसरी चलाइन्छ।
नुन हाल्नुपर्छ होला, नुनको पोका ल्याउँदै थियो। स्वाद लाग्छ। मसला ल्याउने के हो, मिक्सर छैन।
कोही हालेको छैन। यसरी चलाइन्छ होइन।
यसरी चलाएर यसलाई चाहिँ नि छोप्ने अब छोप्ने। अनि अब टमाटर समटर काटेर रेडी गर्नुपर्छ।
खेलेरै छोड्थ्यो नि, के गर्नु, लाग्दैन, कमाउने हो खाने भाइहरू।
पानी, तातो पानी होइन हो, तातो पानी चाहिँ लगाएर सुपको लागि लगाउने। यो मासु पाकिसकेपछि यो चाहिँ प्याजलाई चाहिँ यो एकदम तपाईँको मासु पाकिसकेपछि यसलाई चाहिँ नि काँचै खाने भयो भने स्वादको लागि
यो चाहिँ प्याज भन्छ है, स्वादको लागि यसलाई चाहिँ प्याज भन्छ है गाइज।
अहिले डाल्नुपर्छ यहाँनिर होइन।
यसलाई डालिने।
भाइ यो मासु पकाइ ठिक छ छैन भाइ? यो
एकदम ठिक छ,
चाख्यो मिठो छैन?
मिठो छ।
यो नचाखिकन मिठो छ भन्न सकिन्छ यो?
अघि चाखेको
होइन, मैले चाखिसकेँ,
राम्रो छ। यति भने जस्तो भयो नि त होइन।
ल हेर्नुहोस्,
पहेँलो कस्तो मजाले सिम्पली पाकेको छ।
सिनपोलीको पात पनि बबाल तरिकाले पाएको छ।
अब प्याज पनि हालिदिनु।
आयो अलिक पाएको छ।
के भएन?
एउटा हजुरले पनि चाख्नुहोस् न।
मासुदेखि वाक्क भइसक्यो कि।
यो चाहिँ हड्डीको रेसिपी होइन गाइजहरू, यो चाहिँ बोन म्यारो हो। यो पोलिथिनको चाहिँ यो बोन म्यारो चाहिँ विशेष तरिकाले यो भान्सेहरूले मात्रै खाने चलन रहेको छ अहिले। यो चाहिँ जसले मह काट्छ उसले हात चढ्छ भने जस्तो होइन। यो चाहिँ लगभग तयारी अवस्थामा छ, चाख्नुपर्छ कि नुन। यो मान्छे चाहिँ हामीसँग रिसाएर बोल्दैन कि, जे जे खानेकुरा मासु एकपल्टको दिन्छु र पनि बोल्दैन कि। कस्तो मान्छेहरू छ है, आफ्नो बनाउनु खोज्छ मासु दिएर मान्दैन। यो चाहिँ फायर क्याम्प चलिरहेको छ।
जाडो के पानी परेको परेकै के गर्नु।
होइन, शनिको दुलो चाहिँ कतिवटा छ भनेर यहाँबाट गनौँ भनेर हो, मिल्दैन जस्तो कि।
बिहा खानु गएको थिएँ, सनै हराएर
देखिँदैन।
अब बजाउने बेला भयो।
ल गाइजहरू, यो सनै बजाएर हाम्रो दाइजू ल
भिडियो गरेर राखिराख्नु है। अनि
कुन गीतमा बजाउने? ठिकै छ, कुन गीतमा बजाउने?
सबै गीत बजाउँ है मिसाएर।
भोलि चाहिँ रमाइलोको लागि।
अहिले यहाँ रेकर्ड गरेर राखिदिने के।
अब जुन चाहिन्छ त्यही बजाइदिन्छु म चाहिँ।
त्यो के अरे एउटा यो छ नि, यो बिलनी जस्तो जस्तो टाइपको त्यो पूर्वेली भाकाको के नरु खोइ केदाती चाहिँ नि
यारी खोलाको। पानी मुसो यारी खोला।
होइन होइन, त्यस्तो होइन, त्यो एउटा हुने भएको चाहिँ नि
होइन र हजुर। ऊ भोलि एउटा त्यो चमारे पारा भन्छ।
चमारे पारा त्यो त नाच्ने होइन र?
त्यो त्यस्तो खल्ली बल्ली हुन्छ त्यो।
लु त बजाउँ चमारे पारा लु।
त्यसो दमाईको सेक लागिहाल्छ नि।
साइला खोइ है यो चाहिँ।
त्यो पनि दमाईलाई है, मान्छेलाई होइन।
अब सबै सोह्र भान्से छन्।
ए लो लो के दादी यहाँ गएको छ ल।
हालो मासु पकाउँदैछ। कति माना भयो? Hello sir. ऋतु के बिहा सोल्टीको खाना आयो कि दाइको?
जन्ती
नबोल्नु यहाँ, म बिर्सिसकेको गर्न।
अनि
शिव झार्नु पर्ने रहेछ, झार्नु पर्ने रहेछ।
जन्ती चाहिँ जानु पाइनस्? सोल्टीहरू कस्तो राम्रो राम्रो थियो होला, छुट्टी होला।
त्यहाँको सोल्टी मैले देखेको, मसँग पढेको
यो काम गर्दा त चप्पलै लाएर आउनु पर्ने रहेछ है।
ओ दाजु, तँ त साँच्चै रोगाइस् त, के को पिराले हौ?
म सबैले मोटा भएर रोगाएको भनेको धन्यवाद।
भेनाको पिरले त होइन नि। ल अब मोटाउँछस्।
3 पाती 4 महिना।
कसरी भिडियो बनाउनु पर्छ अरे?
क्यामेरा
हँ?
टिकटक स्टार होइछ म यसरी।
गाइजहरू, उहाँ चाहिँ टिकटकको स्टार होइन, युट्युब चाहिँ
फलो गरिदिनु
के भयो सरको आइडीको नाम त?
लाइक गरिदिनु होला,
कपी लिङ्क गरिदिनु होला,
कपी लिङ्क गरिदिनु होला, अन्त कमेन्ट चाहिँ नगर्नु होला, कमेन्ट
अनि मेरो सब्सक्राइबर ज्यू, भिडियो हेरिदिनुहुन्छ हुन्न?
भिडियो हेरेर कमेन्ट कहिले काहीँ गर्छु, कहिले गर्दिनँ, तर लाइक चाहिँ मैले भिडियोमा
भिडियो हेरिदिनु नबिर्सिदिनु होला। पहिलो चरणको संस्कार अनुसारको सकियो।
हजुर।
बाजा।
यो अहिले अब बुहारी ल्याउनेको भाकामा बनाएँ, अब गीतमा लगाइदिनु।
एउटा सानो गीतमा 1 मिनट जति ल। हावा चले सिरिरीमा है।
ल।
ल।
भयो। ए हजुर, पनि
छोरा नातिले हेरोस् भनेर।
फोटोमा हेर्नु त हुन्छ, तर मर्ने बेला त भएको छैन।
मर्नु र बाँच्नु कसले थाहा पायो हुन्छ?
हजुर, तर बाउ मरेर गएर मलाई खतम भयो कि।
हजुर। के को तयारी अरे यो गाइजहरू? माला कसलाई बेहुला कि बेहुला हो?
हिँड्न खोजेको अरे।
Hello guys, welcome back to our YouTube channel named Subash Rai. अनि यहाँ सबैजनालाई स्वागत छ। आज चाहिँ हामी चाहिँ कसको बिहे अरे?
सोल्टीको, हेबिन्द्र सोल्टीको।
गयो। हेबिन्द्र दाजुको, आदरणीय दाजुको बिहे छ। अनि हामी चाहिँ त्यसको लागि रेडी गर्दैछौँ।
अनि गाइजहरू, उहाँ चाहिँ ऋतु होइन, उहाँ चाहिँ ज्यान अनुसारको नाम जिरु। कस्तो राम्रो। हेलो सर, गाइज अनुहार खोलिदिनु।
मलाई चिनिहाल्छ पहिलादेखि।
अनुहारै चिनेन हौ।
धेरैवटा भिडियोमा आइसकेछु।
हाम्रो रमिला राई।
हामी चाहिँ बिग फ्यान, सुभाष दाइको बिग फ्यान। सेयर कमेन्ट अनि के अरे सब्सक्राइब गरिदिनु होला गाइजहरू।
ओके, हाम्रो बुहारी नानी उहाँ चाहिँ।
त्यतिकै धेरै होला, राम्रो भिडियो आउँदैन है।
युट्युब सुभाष राईको युट्युब च्यानललाई चाहिँ धेरैभन्दा धेरै सपोर्ट गरिदिनु होला, सेयर गरिदिनु होला, कपी लिङ्क हानिदिनु होला, अनि त्यसै गरी कमेन्ट पनि गरिदिनु होला, आफ्नै मान्छे सम्झेर।
फुल टाइम वाच गरिदिनु होला।
हाम्रो फेरि नो कपिराइट हो होइन।
फुल टाइम वाच गरिदिनु होला, अनि कस्तो लाग्छ प्रतिक्रिया पनि दिन नभुल्नु होला।
भन्दै आजको कार्यक्रम यहीँ स्थगन गरेको घोषणा गर्दै।
हजुरहरूलाई फाइनल रिजल्ट भोलि हामी यसको देखाउनेछौँ।
के को लागि हो गाइजहरू यो चाहिँ?
खासमा भन्दामा यो हामीले लगाउनु खोजेको चाहिँ होइन बिहेको लागि हो।
बाबा, मिठो छ। कडा रहेछ। हेलो हेलो, के छ सर? लजाउँछ त मसँग, रिसाएको छ बोल्दैन त। किन नबोलेको कान्छा?